नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। मन्त्री, सांसद लगायत कार्यकारी भूमिका भएका व्यक्तिलाई पार्टीभित्र कस्तो जिम्मेवारी दिने अथवा नदिने भन्ने विषयमा विवाद चर्केपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पटक पटक प्रभावित बनेको छ। विवादित विषय व्यवस्थापनमा समस्या देखिएपछि नेकपाले अझै पोलिट ब्युरो गठन गर्न सकेको छैन। स्थायी कमिटिको बैठक बसेको छैन। केन्द्रीय समिति बैठकले पार्टी एकता पछिका कुनै पनि निर्णय अनुमोदन गरेको छैन। यो अवस्थामा नेकपा अहिलेसम्म सचिवालय बैठककै भरमा अघि बढिरहेको छ। अहिले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद चर्किएपछि सचिवालय बैठक समेत प्रभावित बन्न थालेको छ। त्यही गुटगत राजनीतिकै परिणाम नेकपाले जसोतसो घोषणा गरेको जिल्ला इन्चार्ज र सह इन्चार्ज तोके पनि विवादमुक्त बनेको छैन। विभिन्न महत्त्वपूर्ण विभागमा तत्कालीन दुई पार्टीले भाग मिलाए पनि कसले नेतृत्व गर्ने भन्ने विवाद दिनदिनै पेचिलो बनिरहेको छ।
मन्त्री, सांसद लगायत कार्यकारी भूमिका भएका व्यक्तिलाई पार्टीभित्र कस्तो जिम्मेवारी दिने अथवा नदिने भन्ने विषयमा विवाद चर्किएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठक यसअघि धेरै पटक प्रभावित बन्यो। विवादित विषय व्यवस्थापनमा समस्या देखिएपछि नेकपाले यो बीचमा पोलिट ब्युरो समेत गठन गर्न सकेको छैन। स्थायी कमिटिको बैठक महिनौदेखि बसेको छैन। केन्द्रीय समितिको बैठकले पार्टी एकता पछिका कुनै पनि निर्णय आजसम्म अनुमोदन गरेको छैन। यो अवस्थामा नेकपा अहिलेसम्म सचिवालय बैठककै भरमा अघि बढिराखेको छ। अहिले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँगै वामदेव गौतम र ईश्वर पोखरेलको मागले सचिवालयको बैठक प्रभावित भइराखेको छ। त्यसैको परिणाम जसोतसो घोषणा गरिएको नेकपाका जिल्ला इन्चार्ज र सह इन्चार्जमा समेत विवाद सुरु भएको छ। पटक पटक स्थगित नेकपा सचिवालयको बैठकमा तत्कालीन नेकपा एमाले भित्रकै दुई धार ओली र नेपाल समूह बढी हाबी भएको छ भने पूर्व माओवादी भित्रको धारले समेत बैठकलाई दिनदिनै अनिर्णित बनाइराखेको छ। विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्कुल विभागमा यतिबेला देखिएको विवाद समाधान बढी कष्टपूर्ण भएको छ र त्यसैको परिणाम बिहिबार बस्ने भनिएको सचिवालयको बैठक पुनः बस्दै नबसी स्थगित भएको छ। बैठक नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्ने भनिएको थियो, तर पार्टीको स्कुल विभागमा देखिएको विवाद समाधान नभएपछि सचिवालयको बैठक बिहिबार पनि स्थगित भयो। पार्टीको वैचारिक एवं शक्तिशाली विभागका रूपमा रहेको स्कुल विभाग प्रमुखका लागि सचिवालय सदस्यद्वय ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठको दाबी रहेकै बेला झलनाथ खनाल, घनश्याम भूषाल अनि डाक्टर बेदुराम भूषाल समेतको दाबी परेपछि नेतृत्व थप अप्ठ्यारोमा परेको छ। नेताहरू आफ्नो अडानमा टसमस नभएपछि पार्टीका शीर्ष नेताले यसैका कारण सिर्जित मनमुटाव मिलाउने प्रयत्न निरन्तर गरिराखेका छन्। नेताहरूका अनुसार पार्टी अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल सहित शीर्ष तहको बैठकमा स्कुल विभाग तत्कालीन नेकपा एमालेको भागमा राख्ने सहमति भएको थियो। पूर्व एमालेको भागमा परेपछि पोखरेलले त्यसमा दाबी गरेका थिए र नेकपा एमालेका तत्कालीन नेताहरूको बैठकले ईश्वर पोखरेललाई स्कुल विभागको जिम्मा दिने सहमति पनि गरेको थियो। तर तत्कालीन माओवादी नेताहरूले वरिष्ठताका हिसाबले ईश्वर पोखरेललाई स्कुल विभागको प्रमुखमा स्वीकार गर्न नसकिने अडान लिएपछि विवाद सुरु भयो। जिम्मेवारी बाँडफाँडको विषयमा गम्भीर छलफल सुरु भएपछि स्कुल विभागमा पार्टीका प्रवक्ता समेत रहेका नेता श्रेष्ठले पनि आफ्नो दाबी कायम राखे। अध्यक्षद्वय दाहाल अनि ओलीले यो विवाद मिलाउन धेरै चरणमा यो बीचमा छलफल गरे पनि अध्यक्षद्वयको बैठकले समेत केही निर्णय गर्न नसकिराखेको अवस्थामा यसअघि मंगलबारको बैठक यसैगरी स्थगित भएको थियो। यो बीचमा नेकपा जनताको बहुदलीय जनवाद जबज अथवा 21औं शताब्दीको जनवाद भन्ने विवादमा लामो समयसम्म अल्झिन पुग्यो। जुन विवाद तत्कालका लागि टरे जस्तो देखिए पनि यो विवादले नेकपालाई पटक पटक गाँजिराखेको छ। अहिलेको स्कुल विभागको विवाद पनि यही जबजसँग जोडिएको विवादकै निरन्तरता हो।
तत्कालीन दुई पार्टी एकता गर्दा जनताको जनवादमा सहमति भए पनि पछिल्लो समय पोखरेलले जबजको विषयमा सार्वजनिक रूपमा वकालत गरिराखेका छन्। त्यसैले पोखरेललाई स्कुल विभाग दिन अनि उनको नेतृत्व स्वीकार गर्न पूर्व माओवादीका नेताहरू तयार नभएका हुन्। नेताहरूका बीचमा विवाद चर्किएपछि कार्यकर्ता समेत आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको पक्ष र विपक्षमा सामाजिक सञ्जालमा निरन्तर आरोप प्रत्यारोप चलिराखेको छ। नेताहरूका अनुसार नेकपाका 32वटा विभागमा भागबण्डाको सहमति यसअघि नै टुङ्गिसकेको हो। 32वटा विभागमध्ये 18मा तत्कालीन नेकपा एमाले अनि 14वटामा तत्कालीन माओवादीले प्रमुख जिम्मेवारी लिने, नेतृत्व गर्ने सहमति भइसकेको छ। पार्टीभित्रको शक्तिशाली विभाग मानिने प्रचार अनि अर्थ विभाग तत्कालीन माओवादीको भागमा परेको छ। सङ्गठन विभाग, अर्थ विभाग, विदेश, स्कुल, प्रचार, मोर्चा लगायतका शक्तिशाली विभागहरू एक आपसमा नेताहरूले भागबण्डा गरिसकेका छन्। प्रत्येक विभाग 35 सदस्य हुनेछ, जसमा तत्कालीन एमालेबाट 20 जना अनि माओवादीबाट 15 जना सदस्य बस्नेछन्। 32 मध्ये 18वटामा एमाले अनि 14मा माओवादीको भाग परेको भए पनि अहिले नेतृत्व कसले गर्ने भन्ने मूल विवाद हो। 2075 साल जेठ 3 गते तत्कालीन एमाले अनि तत्कालीन माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण भएपछि एकीकरण घोषणा सभालाई सम्बोधन गर्दा शीर्ष नेताले 3 महिनाभित्रमा पार्टी एकताको सबै काम टुङ्गो लगाउने उद्घोष गरेका थिए। तर एक वर्ष नाघिसक्दा समेत विभाग, स्थानीय तह, पोलिट ब्युरो कमिटी अनि केन्द्रीय सदस्यको कार्यविभाजन समेत गर्न सकिराखेको छैन। 441 जना केन्द्रीय सदस्य एकतापछि एक पटक पनि बैठकमा बस्न पाएका छैनन्। सबै बालुवाटारले गर्ने निर्णयका भरमा चलिराखेका छन्। केन्द्रीय कमिटिको एक तिहाई अर्थात् 147 जनाको पोलिट ब्युरोमा तत्कालीन एमाले 81 अनि माओवादीले 66 जना सदस्य पठाउनु पर्नेमा दुवै दलले यी नेताको नाम समेत आजसम्म प्रस्ताव गर्न सकेका छैनन्। यसले नेकपालाई तल्लो तहसम्म कुहिरोभित्रको काग जस्तै बनाएको छ।
पटक पटक स्थगित भइरहेको नेकपा सचिवालयको बैठकमा तत्कालीन नेकपा एमाले भित्रकै दुई धार ओली र नेपाल समूहको अतिरिक्त वामदेव गौतम, ईश्वर पोखरेल लगायतले महत्त्वपूर्ण विभागमा हिस्सा खोजेका छन्। पार्टी सङ्गठन, अन्तर्राष्ट्रिय सम्बन्ध, वैचारिक बहस र दस्तावेज लेखनमा महत्त्वपूर्ण भूमिका रहेका विभागमा तत्कालीन एमालेमा जस्तै तत्कालीन माओवादीका नेताको पनि उस्तै दाबी छ। यसले पुरै पार्टी संरचनालाई अन्यलग्रस्त बनाएको छ। यसरी सरकारको नेतृत्व गरिरहेको मुलुकको सबैभन्दा ठूलो दल नेकपाप्रतिको जनविश्वास गिर्दै गएको बेला प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस समेत विवादमुक्त बन्न सकेको छैन। कांग्रेस नेतृत्वले 14औं महाधिवेशन गर्नुपर्ने दबाव सुरु भइसक्दा पनि पार्टीका विभाग गठन गर्न सकेको छैन। अधिकांश नेता जिम्मेवारी विहीन छन्। 14औं महाधिवेशनको सामान्य तयारी समेत सुरु भएको छैन। यसरी मुलुकको समृद्धि, विकास र स्थायित्वमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने दलहरू किन यसरी विवादित बनिरहेका छन् त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा 2007 सालदेखि आजका दिनसम्म केन्द्र भागमा रहेका दुई ठूला पार्टी नेकपा र नेपाली कांग्रेसभित्रको अन्तर्कलह केलाइरहेका छौँ। किनकि अहिले सरकारमा रहेको दल नेकपा महिनौदेखि नेताहरूलाई जिम्मेवारी दिने प्रश्नमा अनिर्णित बनेको छ। यो पूर्व एमाले र पूर्व माओवादीभित्रको गुटगत राजनीतिको परिणाम हो, जुन गुटगत राजनीतिले अर्को प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेसलाई समेत भुत्ते बनाइरहेको छ। न कांग्रेस सडक सङ्घर्षबाट सरकारलाई दबाब दिन सक्ने अवस्थामा छ, न सदनमै उसको भूमिका प्रभावकारी देखिएको छ। यति लामो सङ्घर्ष र इतिहासबाट गुज्रिएको नेपाली कांग्रेस किन यस्तो खराब अवस्थामा पुग्यो त? कांग्रेसभित्रको खास समस्या के हो त?
पार्टीको विधान अनुसार नेपाली कंग्रेसको 14औं महाधिवेशन आगामी फागुनमा हुनुपर्छ अनि महाधिवेशनको हलबाट नयाँ नेतृत्व चयन गरिनुपर्छ। तर अहिले पार्टी नेतृत्व नियमित महाधिवेशन एक वर्षपछि धकेल्ने रणनीतिमा जुटेको छ, जसको पार्टीका शीर्ष नेताले निरन्तर विरोध गरिराखेका छन्। नेतृत्वको नियत र नैतिकतामाथि प्रश्न उठिराखेको छ। पार्टी संरचना पुरै भद्रगोल बनाएर शेरबहादुर देउवा लगायतका संस्थापन नेता अहिले महाधिवेशन सार्ने तयारीमा जुटेको आरोप केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको बैठकमा निरन्तर उठाइराखेका छन्। महाधिवेशन प्रभावित पार्ने नियतका साथ अहिले संस्थापन पक्षले पार्टी मुख्यालय सानेपामा रहेको कम्प्युटरबाट पार्टीका विभिन्न तहका क्रियाशील नेता कार्यकर्ताको तथ्याङ्क समेत अपचलन गरेको आरोप लगाएका छन्। सक्रिय सदस्य सहितको तथ्याङ्क नै नभएको अवस्थामा त्यस सम्बन्धी विवरण सङ्कलन गर्न अब समय लाग्नेछ। तथ्याङ्क आएपछि मात्रै पार्टीको नियमित महाधिवेशनको कार्यक्रम बनाउन सकिन्छ। यो सभापति शेरबहादुर देउवा पक्षले गरिराखेको दावी हो। महासमितिका प्रतिनिधि र सक्रिय कार्यकर्ताको तथ्याङ्क लुकाएर पार्टी नेतृत्वले 14औं महाधिवेशन गर्नै नचाहेको भन्दै बिहिबारको बैठकमा पनि सदस्यहरू सभापति शेरबहादुर देउवामाथि खनिएका छन्। नेताहरूका अनुसार अब सक्रिय सदस्यता सङ्कलन गर्न कम्तीमा माघसम्मको समय लाग्छ अनि महासमितिको प्रतिनिधिको सूची समेत केन्द्रीय कार्यालयले अद्यावधिक गर्नुपर्ने हुन्छ, जुन सूची केन्द्रीय कार्यालयको कम्प्युटरबाट हराएको छ। महाधिवेशन गर्नुपर्ने समयले च्यापिराखेको बेला संस्थापन पक्ष नेताले भने राष्ट्रिय जागरण अभियानलाई निरन्तरता दिनुपर्ने पक्षमा अहिले वकालत गर्न थालेका छन्।
ए होइन, अहिले यो हामीहरूको छलफलकै क्रममा छ। केन्द्रीय कार्य समितिमा उठेका विषयहरूलाई चाहिँ मध्यनजर गरेर हामीले विधान मस्यौदा समिति, नियमावली मस्यौदा समितिभित्र त्यसलाई छलफल गरिरहेका छौँ। त्यो छलफल केमा आधारित छ भन्दा केन्द्रीय कार्य समितिमा सदस्यहरूले, नेताहरूले उठाउनु भएको विषयसँग आधारित छ। त्यसैले त्यसको सबै छलफल टुङ्गिएको छैन, त्यसका सबै विषयमा हामी प्रवेश गरिसकेकै छैनौँ। त्यसका केही विषयहरू टुङ्गिएका छन्, जस्तै सदस्यता शुल्कको विषय टुङ्गिएको छ। सदस्यता शुल्कको विषय चाहिँ यो नेपाली कांग्रेसको सदस्य को चाहिँ शुल्क जम्मा 20 रुपियाँ लाग्ने व्यवस्था गरिएको छ। त्यसपछि नेपाली कांग्रेसको क्रियाशील सदस्य नयाँ लिँदा त्यसको 300 रुपियाँ लाग्ने व्यवस्था गरिएको छ र नेपाली कांग्रेसको सदस्यता नवीकरण गर्दा 200 लाग्ने व्यवस्था गरिएको छ। त्यो बाहेक अरू विषयहरू छलफलकै क्रममा छ। अब हामीले केही समयमा यसलाई हामीले टुङ्ग्याउँछौँ। मतलब महाधिवेशन त अब पछाडि सर्यो नै होइन, अब फागुन महिनाभित्रमा महाधिवेशन हुने कुनै सम्भावना छैन। अब महाधिवेशन त्योभन्दा पछाडि कहिलेसम्म गरिसक्ने भन्ने कुरा हो। अब त्योभन्दा पछाडिको जुन एक वर्ष थपिन्छ, त्यो एक वर्षभित्र अधिवेशन गर्नका निम्ति पनि हामीले अहिले नै कामहरू प्रारम्भ गर्नुपर्छ। फास्ट ट्र्याकमा कामहरू अगाडि लिएर जानुपर्छ। हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ। त्यस निम्ति सबैभन्दा सुरुको काम चाहिँ तल्ला तहहरूमा जुन संरचना निर्माण भएको छैन।
कंग्रेसले चलाएको एक महिने पहिलो चरणको अभियान वैशाख 25बाट सुरु भएर गएको जेठ 25मा सकिसकेको छ। यो अभियानमा कंग्रेस कार्यकर्तालाई बुझाउने अनि सक्रिय बनाउनुको सट्टा सरकार अनि इतर गुटलाई गाली गर्नमै नेताहरूले समय खर्चिएको नजिर पनि छ। अब दोस्रो अनि तेस्रो चरणको अभियान सक्न पुससम्मको समय त्यसै खेर जानेछ। त्यसैगरी सक्रिय कार्यकर्ताको तथ्याङ्क सङ्कलन गर्न कम्तीमा 6 महिना लाग्छ। यही बाध्यता देखाएर सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकमा महाधिवेशनको एजेन्डा नै नराखेको आरोप सदस्यहरूले लगाएका छन्। संस्थापन इतरका नेताहरू देउवाले अनुशासन समितिलाई सक्रिय बनाएको अनि महाधिवेशन पक्षधरलाई यतिबेला डाम्न खोजिराखेको आरोप समेत लगाएका छन्। बिहिबार बसेको बैठकले मुख्य एजेन्डा भने पार्टीको संशोधित नियमावली विधानलाई अब कसरी टुङ्ग्याउने अनि कसरी विवादमुक्त बनाउने भन्ने हिसाबमा मात्रै केन्द्रित भयो, जसमा सहमति नजुड्दा धेरै पटक बैठक लम्बिराखेको छ। त्यसमा भएका व्यवस्थाहरूलाई लिएर केन्द्रीय सदस्यहरू विभाजित छन्। नियमावलीमा राखिएको लेभी शब्दप्रति तल्लो तहबाटै अहिले तीव्र आलोचना भएपछि त्यसलाई हटाएर शुल्क भन्ने शब्द राख्ने अनि शुल्क पनि घटाउने भन्ने व्यवस्था बहुमतका सदस्यबाट पारित गर्न कंग्रेसले अहिले फेरि प्रयत्न गरिराखेको छ। तर पनि कंग्रेसका नेताहरूले नेकपा नेतृत्वको दुई तिहाई बहुमतको शक्तिशाली सरकार विगत 1.5 वर्षदेखि देशको शासनभार सम्हालेर बसेको अवस्था अनि आम जनतामा सरकारप्रतिको भरोसा चकनाचुर भएको अवस्थामा यसलाई एजेन्डा बनाएर नेपाली कांग्रेसले जनतालाई आन्दोलित बनाउनु पर्ने दबाब नेतृत्वलाई दिन छाडेका छैनन्। सरकारप्रति अपार विश्वास गर्ने जनताले यतिखेर देशमा सरकार छ भन्ने सामान्य अनुभूतिसम्म गर्न सक्ने अवस्था नभएको, संसदीय पद्धतिमा सत्तापक्ष अलोकप्रिय बनिराखेको अनि सरकारको वैकल्पिक शक्ति बन्नुपर्ने कांग्रेस यति बेला अलमलमा परेको नेताहरूले बताएका छन्। कांग्रेसका युवा नेता बद्री पाण्डेले बैठकमा संसदीय पद्धतिको विश्वव्यापी मान्यता विपरीत प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस किन नेकपा जस्तै चरम अलोकप्रिय बन्यो भन्ने प्रश्न उठाए। कांग्रेसको चालु केन्द्रीय समितिको बैठकले पारित गरेको भनिएको नियमावलीमा पार्टी नेता, कार्यकर्ता, नीति, सिद्धान्त अनि कार्यक्रमको आलोचना वा विरोध गरेर अनुशासनको डन्डा चलाउन सक्नेसम्म व्यवस्था राखिएको भन्दै यसलाई संशोधन गर्नका लागि पनि नेतृत्वलाई सदस्यहरूले बैठकमा दबाब दिए।
नेपाली कांग्रेस पार्टीको नियमावलीको परिच्छेद 10 को नियम 27(1) को चले नेपाली कांग्रेस पार्टीको नीतिको बारेमा, सिद्धान्तको बारेमा सार्वजनिक रूपमा त्यसका बारेमा विवादास्पद ढङ्गको टिप्पणी गर्न पाइन्न भन्ने उल्लेख छ। त विचारलाई राख्ने कुरा र नीति र सिद्धान्त भन्ने कुरा बिल्कुल फरक कुरा हुन्। नेपाली कांग्रेस पार्टीको राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यो तीनटा कुरालाई जो मान्दछ ऊ नेपाली कांग्रेसको सदस्य हुन सक्छ। जो राष्ट्रियता मान्दिन भन्छ ऊ पृथकतावादको आन्दोलनतर्फ जान सक्छ। त राष्ट्रियता मान्ने दलसँग त ऊ रहँदैन नि। लोकतन्त्र मान्दिन भनेर कांग्रेसमा बस्दैन नि कोही। समाजवाद मान्दिन भनेर कोही कांग्रेसमा बस्दैन। जसरी मार्क्सवाद मान्दिन भन्ने मान्छे कम्युनिस्ट पार्टीमा बस्दैन। त्यसैले फरक फरक नीति सिद्धान्तलाई अङ्गीकार गरेका दलहरू हुन्छन्। त्यसैले नेपाली कांग्रेस पार्टीले नीति सिद्धान्तको सन्दर्भमा एउटा दृष्टिकोण बनाएको हो। तर त्यसको अर्थ के नेपाली कांग्रेस पार्टीले लिएको नीतिको बारेमा, सिद्धान्तको बारेमा छलफल बहसै गर्न नपाउने व्यवस्था गरेको छ भन्दा त्यो होइन। मैले तपाईँहरूलाई आचार संहिताको यो विवरण पनि अगाडि राख्दैछु। यसमा तपाईँको आचार संहिता परिच्छेद 9 को आचार संहिता धारा 26, यसलाई नियम 26 भनौँ, नियम 26 को 1 को घले के भन्छ भने पार्टीको सिद्धान्त, नीति, निर्णय र कार्यशैलीलाई परिमार्जन गर्ने सद्नियतबाट तथा पार्टीलाई हर तरहबाट सुदृढ गर्ने मनसायले पार्टीको आन्तरिक बैठक वा बहसमा विचार व्यक्त गर्न बाधा पारेको मानिने छैन। केन्द्रीय कार्य समितिमा कसैले कांग्रेसले लिएको नीति र सिद्धान्तको भन्दा पनि योभन्दा फरक नीति र सिद्धान्त लिउँ भन्न पाउँछ, महासमितिमा पाउँछ, महाधिवेशनमा पाउँछ। तर सार्वजनिक रूपमा चाहिँ लेख्ने, सञ्चार माध्यममा जाने हरेक दलको बारेमा पनि छलफल बहसहरू कुन बेला खुला हुने भन्ने हुन्छ। त्यसकारण विचारलाई अभिव्यक्त गर्नलाई नेपाली कांग्रेस पार्टीले नियमावली मार्फत रोकेको छैन, म स्पष्ट गर्न चाहन्छु।
देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अधिकार दल नेपाली कांग्रेस आफ्नै गलत नीति, आफ्नै गलत कार्यशैली अनि कमजोर एवं लाचार पार्टी नेतृत्वका कारण लामो समयदेखि राष्ट्रिय राजनीतिको केन्द्रबाट पाखा लाग्दै गएको अवस्थामा जारी यो बैठकले त्यो रिक्तता अन्त्य गर्ला अथवा नगर्ला, यति बेला नेपाली कांग्रेसको पार्टी जीवनमा अहम प्रश्न उठिराखेको छ। जुन रिक्तता अन्त्य भएन भने संसदमा प्रमुख प्रतिपक्षीको बेन्चमा बसेको नेपाली कांग्रेसले फेरि पनि सन्तोषजनक भूमिका खेल्न सक्दैन अनि यसको असर आन्तरिक सङ्गठनमा झनै नराम्रोसँग पर्नेछ। सडक अनि संसद कतै पनि कांग्रेस देखिने छैन, सुनिने छैन अनि कार्यकर्ताले पार्टी हुनु नहुनुको महसुस गर्न नपाउने अवस्था छ। यो नेपाली कांग्रेसको बैठकमा उठेको प्रश्न हो। यो अवस्थामा पार्टीको विधान, नियमावली, विनियम समय अनुकूल सुधार गर्न, संशोधन गर्न अथवा पुनर्लेखन गर्न नेपाली कांग्रेसको नेतृत्वलाई दबाब परेको छ। किनकि शान्ति प्रक्रिया, संविधान निर्माणका क्रममा कम्युनिस्टको संसर्गले कम्युनिस्ट भासमा फसेको आरोप खेपिराखेको नेपाली कांग्रेस सैद्धान्तिक एवं वैचारिक आधारले विसर्जनको बाटोतर्फ अग्रसर भइराखेको भन्दै अहिले यति बेला चारैतर्फबाट गुनासो, आशंका अनि चिन्ता व्यक्त भइराखेको छ। जति बेला कांग्रेसको केन्द्रीय कार्य समितिको महत्त्वपूर्ण बैठक बसेको छ।
प्रजातान्त्रिक समाजमा राजनीतिक पार्टी जनताबाट अनुमोदित हुन्छन्। राजनीतिक पार्टी र तिनको नेतृत्वमा मुलुकको भाग्य र भविष्य बदल्न सक्ने ताकत हुन्छ।
राजनीतिक पार्टी प्रजातान्त्रिक संस्कार, पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वका हिसाबले पथ प्रदर्शक मानिन्छन्। तर नेपालमा यी दुई ठूला पार्टी मात्रै होइन, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने अथवा नगर्ने सबै राजनीतिक पार्टीमा एउटै समस्या विद्यमान छ। नियमित महाधिवेशन गरेर प्रजातान्त्रिक पद्धतिबाट नयाँ नेतृत्व चुन्ने प्रश्नमा दलहरू इमान्दार बन्न छाडेका छन्। केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय अथवा संसदीय दलभित्र पारदर्शी छलफल गर्ने परम्पराबाट पार्टी नेतृत्व भाग्ने सिलसिला बाक्लिरहेको छ। नेकपा नेतृत्व जुन अवस्थाबाट गुज्रेको छ, काङ्ग्रेस पनि त्यही प्रवृत्तिको शिकार भइरहेको छ। मधेसवादी अथवा क्षेत्रीय दलको अवस्था पनि उस्तै छ। पूर्व पञ्चको पार्टी अथवा परिवर्तित सन्दर्भमा उदाएका नयाँ पार्टी सबै विवादै विवादबाट गुज्रिरहेका छन्। यो प्रजातान्त्रिक अथवा लोकतान्त्रिक समाजको अभिशाप हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।